तिम्रै लागि आधी हुरी तर्काइदिन्थे मैले, बग्ने खोला उतैतिर फर्काइदिन्थे मैले, बुझ्ने होइन कहिले तारा झार्देऊ कि दिलमा बसाइ सार्देऊ कि। आफैमा दुइटै एकदम राम्रो छ। रानु निरौला र मेरो आवाज रहेको गीत थियो। मिस्टर आचे राजेन्द्र भट्टजीको चाहिँ निकै मिठो सङ्गीत थियो, शब्द त्यसमा मेरो आफ्नै थियो। कम्पेयर गर्दाखेरि अब आफ्नै छ त्यो एउटा DJ pattern, pop pattern, pop फ्लेभरको गीत हो भने यो यसमा हल्का लोक फ्लेभरको गीत हो। गर्दैछन् आज दाइजो बिना मरेको समाज, कुन पाठशाला पढ्यो पापी दाइजो भन्ने पाठ, कति चेली जलाइए दाइजो भन्ने न्युमा, किन गर्यौ बेसारालाई आगो लाउने आँट।
होइन, यस्तो हो, अब मैले चाहिँ सबै चिजलाई समेटेर अगाडि बढौँ भन्ने मेरो एउटा इच्छा हो। जस्तै यो गीतमा पनि त्यस्तो डान्स चाहिँ गरेको होइन, त्यस्तो वाउ नै त छैन, जे होस् केमिस्ट्री राम्रो मिलेछ। आचलजीको त्यो एक्टिङ अनि हाम्रो सागरजीको एकदम राम्रो छ फ्यान फलोवर्सहरू। उहाँहरू भयो नभएको भए सायद यतिसम्म पुग्दैन पनि थियो होला। अनि डान्सिङ प्याटर्नहरू अब नेक्स्ट आउनेवाला छ, गर्दैछौँ हामी, सँगै गर्दैछौँ, मिलेर गर्नेवाला छौँ। अनि सबै चिजमा मोह लाग्छ मलाई, एक्टिङमा पनि मोह लाग्छ होइन। अब
जगाए नि नेपालमा तिम्रै नाम कोर्न पाऊ, तिम्रै नाम कोर्न पाऊ, नेपालमा तिमीलाई खुसी पारी मर्न पाऊ, खुसी पारी मर्न पाऊ। हिमाल पहाड तराई मिली बन्यौ नेपाली, जहाँ गए नि नाम राखेका यही वीर नेपाली, हामी नेपाली नेपाली वीर नेपाली। हत्या एल्बमलाई वास्तवमा तपाईँको अहिले देशभरि हेर्नुहुन्छ भने काहीँ दाइजोमा थोरै ल्यायो भनेर चेली जलाइएको चाहिँ घटनाहरू तपाईँले सुनिरहनु भएको छ। काहीँ तपाईँको चाहिँ गरिब बुढी आमा बुवाहरूलाई तपाईँको चाहिँ हेपेर तपाईँको चाहिँ बोक्सीगारमा गुमुत खुवाएर जलाइएको हानिएको पनि कति घटनाहरू छ यहाँ हेर्नु।
स्वागत छ ओएसनेपालमा।
नमस्ते, धेरै धेरै धन्यवाद ओएसनेपाललाई।
स्वागत छ दाइ तपाईँलाई।
हजुर, धेरै धन्यवाद छ ओएसनेपालको सम्पूर्ण परिवार र तपाईँ लगायत सम्पूर्ण परिवारप्रति। म तिलक बस्नेत कलाकार,
हजुर,
यसरी सम्झिनु भयो, खुसी लागेको छ।
तपाईँ?
म चाहिँ थिएटर आर्टिस्ट, कोरियोग्राफर अनि हाम्रो माया पिरतिमा बैना मारी दिउकी भन्ने गीतको चाहिँ मोडल भनौँ न अहिले, हजुर, सुशील तामाङ मेरो नाम।
हजुर हजुर, जस्तो कि माया पिरतिमा बैना मारी दिउकी होइन, ट्रेनिङको क्रममै रहेको छ, कसरी जुर्यो तपाईँलाई चाहिँ काम गर्ने अवसर कसरी मिल्यो?
हो,
मलाई भन्नुभयो?
हजुर
हजुर, पहिल्यैदेखि पनि हाम्रो तिलकजी र म चाहिँ एकदमै टचमा थिएँ।
हजुर
अनि उहाँले पहिला पनि गीत गर्नुपर्छ गीत गर्नुपर्छ भन्ने कुरा राखिराख्नुहुन्थ्यो, प्रस्ताव राखिराख्नुहुन्थ्यो। अनि अहिले चाहिँ यो गीतमा जुऱ्यो भनौँ न, मलाई पनि गीत एकदम राम्रो लाग्यो, उहाँले सुनाउनु भयो। अनि त्यसपछि लु नि त सर गर्नु भनेर अनि हामी दुईजनै कस्यौँ, गर्नैपर्छ गर्नैपर्छ भनेर अगाडि लागेको, लास्टमा राम्रो भइदियो गीत।
हजुर, जस्तो कि तपाईँलाई चाहिँ कसरी जुर्यो यो गीत गाउने अवसर?
यसको कम्पोज म आफै गरे हो, यसको लिरिक्स पनि मेरो आफ्नै हो।
हजुर हजुर
करिब यो गीतको लागि अडियोलाई म एक महिनाभन्दा बढी धाएको छु, त्यो हुन्छ नि कसरी राम्रो हुन्छ भनेर। तसर्थ अडियो पनि एकदम राम्रो बन्यो। यसमा बहिनी मोलिसा आले मगर र मेरो आवाज रहेको छ। जस जुर्यो माहौल आचलजी र बलेजी र तिनजना आर्टिस्टलाई चाहिँ प्ले गराउनु जुन मेरो एउटा लक्ष्य थियो, जस मेरो सपना पनि पुरा भयो।
हजुर, जस्तो कि तपाईँको चाहिँ योभन्दा पहिला पनि ब्रेक फेल भन्ने गीत चाहिँ धेरै नै चलेको थियो होइन, जस्तो कि अब ब्रेक फेल र यसलाई कम्पेयर गर्दाखेरि चाहिँ कुन चाहिँ चाहिँ राम्रो बनेको छ र कुनमा चाहिँ धेरै तपाईँले मेहनत गर्नुभएको?
हजुर हजुर, अभियसली अभियसली। गीत आफैमा दुइटै एकदम राम्रो छ। रानु निरौला र मेरो आवाज रहेको गीत थियो।
हजुर
मिस्टर आचे राजेन्द्र भट्टजीको चाहिँ निकै मिठो सङ्गीत थियो, शब्द त्यसमा मेरो आफ्नै थियो।
हजुर
कम्पेयर गर्दाखेरि अब आफ्नै छ त्यो एउटा DJ pattern, pop pattern, pop फ्लेभरको गीत हो भने यो यसमा हल्का लोक फ्लेभरको गीत हो। दुइटालाई दाँच्दाखेरि मलाई लाग्छ मेहनत त मैले यही गीतमा बढी गरेको छु त्यो गीतमा भन्दा, किनकि सबै जिम्मा मैले आफै कुदा कुदा होइन यताउति।
हजुर।
जस तपाईँको दुइटै गीतमा आफ्नो हाइट छ, जस मैले सोचेभन्दा राम्रो भएको छ अहिले गीत।
हजुर।
दर्शकले निकै मन पराइदिनु भएको छ, तपाईँहरूको साथ सहयोग।
हजुर, जस्तो कि ट्रेनिङमा बसिरहँदा चाहिँ कस्तो हुँदो रहेछ क्या?
एकदमै खुसी लाग्यो। अब 2 दिन पछाडि लगातार ट्रेनिङमा आज 9 दिन भयो, आज लगभग 7औँ दिनसम्म चाहिँ हल्ली चल्ली छैन, एकदम राम्रोसँग चाहिँ बसिरहेको छ। म्युजिक भिडियो पनि केही राम्रो भएको छ, त्यसै गरी अडियो मलिसाले पनि राम्रो गाउनु भएको छ बहिनीले।
हजुर।
तसर्थ खुसी लाग्छ, अझै बसिरहेको छ, 24-23मा छ होला आज।
हजुर।
जस चाहिँ अब इन्टरभ्यूहरू अरू धेरै इन्टरभ्यूहरू चाहिँ माथि चाहिँ छन्। अब त्यसमा हिजो मात्र भएको एउटा, अस्ति मात्र भएको एउटा घटना सायद त्यसले गर्दा पनि चाहिँ अलिकति ब्याक ब्याक हट्दै गएको होला, जस अग्रस्थानमा अझै पनि छ।
जस्तो कि तपाईँ चाहिँ अब डान्स प्याटर्नको मान्छे होइन, एक्कासी यो म्युजिक भिडियोमा चाहिँ किन आउनुभयो?
खास अब डान्सहरूलाई सिकाइयो, धेरै सिकाइयो पनि।
हजुर।
अनि कसरी यो म्युजिक भिडियोमा आयो भन्दा पनि हाम्रो तिलकजीसँग भेट हुनु नै म्युजिक भिडियोमा आउनु जस्तो लाग्यो मलाई।
हजुर।
अनि म चाहिँ डान्स गर्थेँ, कोरियोग्राफी गराउँथेँ अफिसमा होइन, उहाँ आउनुहुन्थ्यो, दिदीहरूको भाइ उहाँ पनि म पनि भाइ। अनि उहाँ गीत गाउनु हुने, अनि कस्तो राम्रो राम्रो गीत निकाल्नुहुन्थ्यो, कस्तो लोभ लाग्ने क्या, एक दिन चाहिँ गर्नुपर्छ भन्ने राखिरहेको थिएँ मनमा।
हजुर। हजुर।
अनि अहिले चान्स दिनुभयो, राम्रो भयो।
हजुर, थोरै सुनिदिउँ न त यो गीत।
ए यो गीत सुनाऊ, ठिक छ। माया पिरतिमा बैना मारी दिउकी गाउन चाहन्छु।
हजुर।
निकै मन पराइदिनु भएको छ यो गीत। आशा छ यो गीतले छिट्टै नै करोड कल्पना लानेछ मलाई भन्ने पनि अपेक्षा राखेको छु। नजाला आफ्नो ठाउँमा छ।
हजुर।
र 8K Everest माउन्टेनबाट चाहिँ यो गीत रिलिज भएको छ युट्युब च्यानलबाट। मनोज बस्नेतजी, सुरेश राणा सबलाई सम्झिन चाहन्छु अहिले। तिम्रै लागि आधी हुरी तर्काइदिन्थे मैले, बग्ने खोला उतैतिर फर्काइदिन्थे मैले, बुझ्ने होइन कहिले तारा झार्देऊ कि दिलमा बसाइ सार्देऊ कि, तारा झार्देऊ कि दिलमा बसाइ सार्देऊ कि, माया पिरतिमा बैना मार्देऊ कि, हे माया पिरतिमा बैना मार्देऊ कि, हे माया पिरतिमा बैना मार्देऊ कि।
हजुर, thank you. जस्तो कि परिवारबाट चाहिँ कतिको सपोर्ट छ तपाईँलाई?
एकदम सपोर्ट छ मेरो परिवारप्रति र काठमाडौँमा कर्मथलमा जहाँ छु, मेरो आदरणीय गुरु हुनुहुन्छ, कर्मगुरु Lokbahadur Tandon, green city hospital chairman हुनुहुन्छ।
हजुर।
उहाँहरूको प्रेरणा, मम्मी बुवा दाइ भाइ सबैको सपोर्ट छ। नत्र भने तपाईँको इन्डस्ट्रीमा खट्न पनि धेरै गाह्रो छ।
हजुर।
अहिले एउटा म्युजिक भिडियो बनाउन अडियो गर्न 5 लाख खर्च हुन्छ, किनकि परिवारको सपोर्ट नभइदियो भएदेखि सायद म खाडीको कुन कुनामा हुन्थ्यो होला अथवा चाहिँ के गर्थ्यो होला।
हजुर।
यो सबैको then छ, धेरैजनाको हात छ। हेर्नुहोस्, एउटा राम्रो आर्टिस्ट बनाउन, एउटा राम्रो चाहिँ एउटा चाहिँ भनौँ न एउटा राम्रो काम गर्नलाई सबैको साथ चाहिँ एक्लै गर्न सक्दै सकिन्न।
हजुर, यो साङ्गीतिक क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो तपाईँ?
साङ्गीतिक क्षेत्रमा मेरो सानोदेखि म गुल्मी जिल्ला रेसुङ्गा नगरपालिका 10 मा जन्मेको म। अब त्यहाँ प्राय गरी हाम्रोमा लोक संस्कृति बढी चल्ने, एउटा धेरै लोकगायकहरू हुनुहुन्छ, अग्रज हुनुहुन्छ र म पनि धेरै लोकगीतहरूको एकदम म ठुलो फ्यान हो। तर भइदियो के भने चाहिँ म सानैदेखि रामकृष्ण ढकाल र नारायण गोपालको ठुलो फ्यान। हेर्नुहोस्, मैले उहाँको गीत बढी सुन्ने अनि गर्दा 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 आफूलाई चाहिँ लोकगीत गाउँछु भन्दा भन्दा तपाईँको टोन चाहिँ ठ्याक्कै उहाँहरूसँग मिल्न गयो कि नारायण दाई, गोपाल दाई, स्वर्गीय नारायण दाई र यता हाम्रो रामकृष्ण ढकालको बढी गीत सुन्ने।
हजुर।
त्यसले गर्दाखेरि तपाईँको चाहिँ मैले लोकगीत गाउँदा पनि आधुनिक जस्तो भइदिने कि, त्यसले गर्दा मैले प्याटर्न चाहिँ हल्का लोक फ्लेभर अनि आधुनिक गीत बढी गाउन थालेको मैले। सायद गुल्मीमा धेरैजना हुनुहुन्न होला, कहीँ कतै 2-5 जना मात्र छौँ होला न, अधिकांश 90% चाहिँ लोकदोहोरीको माहौलबाट हुर्केर आएको मान्छे म।
हजुर, जस्तो कि तपाईँलाई सोध्न चाहेँ मैले, तपाईँको चाहिँ यो गीतमा जुन डान्स छ होइन, जुन तपाईँले गर्नुभएको छ, दर्शकले धेरै नै रुचाइदिनु भएको छ होइन।
हजुर हजुर।
अब जस्तो अब आउने दिनहरूमा चाहिँ म्युजिकमै लाग्नुहुन्छ कि डान्समा लाग्नुहुन्छ कि फेरि भिडियोतिरै लाग्नुहुन्छ कि के छ प्लानिङ?
होइन, यस्तो हो, अब मैले चाहिँ सबै चिजलाई समेटेर अगाडि बढौँ भन्ने मेरो एउटा इच्छा हो। जस्तै यो गीतमा पनि त्यस्तो डान्स चाहिँ गरेको होइन, त्यस्तो वाउ नै त छैन, जे होस् केमिस्ट्री राम्रो मिलेछ। आँचलजीको एक्टिङ अनि हाम्रो सागरजीको एकदम राम्रो छ फ्यान फलोवर्सहरू, उहाँहरू भयो नभएको भए सायद यतिसम्म पुग्दैन पनि थियो होला।
हजुर।
अनि डान्सिङ प्याटर्नहरू अब नेक्स्ट आउनेवाला छ, गर्दैछौँ हामी, सँगै गर्दैछौँ, मिलेर गर्नेवाला छौँ। अनि सबै चिजमा मोह लाग्छ मलाई, एक्टिङमा पनि मोह लाग्छ होइन।
हजुर।
भएछ भने कसैले मलाई अफर गर्नुभएछ भने इभन फिल्ममा पनि गर्ने तयारीमा छु होइन।
हजुर।
त्यसरी तयार गरिरहेको छु। सबै चिजको माया लाग्छ मलाई, सबभन्दा गीतको त कति माया। अब आफ्नोले गरेको डान्स त म कहिल्यै बिर्सिनै सक्दैन, डान्सलाई त कहिल्यै छोड्न सकिँदैन।
हजुर। जस्तो कि तपाईँ थिएटर एक्टर एउटा होइन, थिएटरबाट डान्सतिर जानुभयो, फेरि डान्सबाट फेरि म्युजिक भिडियोतिर, खासमा यो चाहिँ किन?
हजुर। होइन होइन, ठ्याक्कै म डान्सबाट चाहिँ थिएटरमा लागेको हो।
ए, डान्सबाट चाहिँ थिएटरमा।
हजुर। अनि म चाहिँ कस्तो भयो भने नाच्दै गयौँ, अब कोरियोग्राफहरू गर्दै गयौँ, अनि मलाई चाहिँ एकदमै प्लस पोइन्ट चाहिने हो क्या डान्समा।
हजुर। हजुर।
डान्सलाई एउटा चाहिने तत्त्व भनेको चाहिँ एक्टिङ पनि रहेछ क्या। अनि त्यो चिजहरू चाहिँ चाहिँदो रहेछ भनेर आफूले नै सिक्नुपर्छ भनेर गएर सिक्यौँ। अनि त्यसपछि अब म्युजिक भिडियो गऱ्यो, पहिला पनि गरेको थिएँ एउटा म्युजिक भिडियो, यो चाहिँ मेरो दोस्रो म्युजिक भिडियो हो। अनि सर्ट मुभी एउटा गरेको छु हाम्रो विल्सनजीसँग, अनि विल्सन सरसँग गरेको एउटा सर्ट मुभी छ जादुको मिसिन भनेर।
हजुर। हजुर।
अनि त्यसपछि अहिले गरेको चाहिँ यही माया।
जस्तो कि दाइ तपाईँलाई मैले सोध्न चाहेँ, तपाईँको अब नेक्स्ट एल्बम हत्या भन्ने आउँदैछ।
हजुर हजुर।
हजुर, जस्तो कि हत्याको एउटा गीत सुनिदिउँ न।
वास्तवमा म अहिले सामाजिक क्षेत्रमा पनि बढी अग्रसरता छु। वास्तवमा म भन्दाखेरि नेपालको सफाइ अभियानमा सबभन्दा बढी चासो दिने र तपाईँको चाहिँ देशमा भएको फोहोर चाहिँ अन्त्य गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। नेपालमा म यति फोहोरसँग खेल्ने मान्छे चाहिँ सिङ्गर चाहिँ कोही हुनुहुन्न जस्तो लाग्छ, च्यालेन्ज दिन्छु। र यदि आउनु भने चाहिँ उहाँलाई मैले चाहिँ भगवान् शर्मा ढोग्छु पनि उहाँलाई।
हजुर। हजुर।
र मैले चाहिँ प्रायः गरी मैले थुप्रै गीतहरू गर्छु, देशप्रेम गीतहरू।
हजुर।
मेरो गीतमा भनौँ न थुप्रै नेतागणहरू, हाम्रो अहिले तत्कालीन प्रधानमन्त्रीले अभिनय गर्नुभएको छ। र मैले गर्दै जाँदा समाजलाई आफूले चाहिँ कसरी चाहिँ गीत मार्फत पनि तपाईँको एउटा सन्देश दिनुपर्छ भन्ने मेरो एउटा मान्यता। मेरो थुप्रै दर्जनौँ गीतहरू समाज सेवाप्रति छ। मैले बागमती नेपाल सरकारलाई पनि बनाएर दिएको छु। मैले खबरदार खबरदार मन परी फोहोर फाल्नेलाई पुलिसलाई भनिदिन्छु, मुद्दा हालिदिन्छु, जहाँ देशैभरि बस्छ यो गीत, खुसी लाग्छ। गुरु लोकबहादुर टन्डनको प्रेरणाले मैले यो गीत गरेको। र हत्या एल्बमलाई वास्तवमा तपाईँको अहिले देशभरि हेर्नुहुन्छ भने काहीँ दाइजोमा थोरै ल्यायो भनेर चेली जलाइएको चाहिँ घटनाहरू तपाईँले सुनिरहनु भएको छ। काहीँ तपाईँको चाहिँ गरिब बुढी आमा बुवाहरूलाई तपाईँको चाहिँ हेपेर तपाईँको चाहिँ बोक्सीगारमा गुमुत खुवाएर जलाइएको हानिएको पनि कति घटनाहरू छ यहाँ हेर्नुहोस्। अब कोही बालिका बलात्कृत गरेर तपाईँको चाहिँ मारिएको घटना पनि छ, तपाईँलाई यो पनि अवगत गराउन चाहन्छु। तसर्थ मैले यही गीतहरूमा मान्छेलाई अलिकति चाहिँ शरीरमा काँडा उठाएर हुन्छ कि अथवा चाहिँ गीतमा दण्डनीय गरेर हुन्छ कि भनेर चाहिँ मैले एल्बम चाहिँ पाठशाला र हत्या नाम चाहिँ फिक्स भएको छैन। गीतहरू तपाईँको सबै एरेन्जमेन्ट भइसकेको छ। करिबन मैले तिहार पछाडि मङ्सिरमा चाहिँ एल्बम यो विमोचन गर्नेछु, यो पनि अवगत गर्न चाहन्छु। तसर्थ मेरो गीतले के भन्छ भने कुन पाठशाला पढे पापी हत्या गर्ने पाठ हेर्नुहोस्। अब हिजो अस्तिको पनि हाम्रो चाहिँ एकदम साउन्ड इन्जिनियर दाई, अब नाम त भन्न चाहन्न, सबैले थाहा पाइसक्नु भएको छ। वास्तवमा मेरो दिमाग ठिक छैन भने चाहिँ म हत्केडी लाएर बस्ने हो एक ठाउँमा। त्यसरी चाहिँ अर्काको चेलीबेटी अथवा आफ्नै किन नहोस् यहाँ हत्या गर्ने चाहिँ अधिकार कसैले पनि दिएको छैन, न कानुन लेखेको छ। त्यही भएर मैले के भन्छु भने कुन पाठशालाले चाहिँ तपाईँलाई हत्या गर्ने चाहिँ एउटा पाठ सिकायो त होइन, पाठ त हो नि, जुन एउटा चाहिँ कुन पाठ सिकाउनु त्यो छ। एउटा टुक्का, दुईवटा टुक्का गाउन चाहन्छु मैले। कठै चेली मर्दैछन् आज, दाइजो बिना मरेको समाज, कुन पाठशाला पढ्यो पापी दाइजो भन्ने पाठ, कति चेली जलाइए दाइजो भन्ने न्युमा, किन गर्यौ बेसारालाई आगो लाउने आँट, हो किन गर्यौ बेसारालाई हत्या गर्ने आँट। बिर्दा भन्दै बोक्सी भन्दै बिर्दालाई आरोप, बेसाराको लाग्ने छ सराप, कुन पाठशाला पढ्यौ पापी बोक्सी भन्ने पाठ। कति वृद्ध कुटिए बोक्सी भन्ने न्युमा, किन गर्यौ बेसारालाई हत्या गर्ने आँट, हो किन गर्यौ चेलीमाथि आगो लाउने आँट।
धेरै राम्रो छ।
हजुर,
जस्तो कि अब देशप्रेमी गीतहरू पनि गर्नुभएको छ।
गाएको छु। देशप्रेमी गीत भन्दा ठ्याक्कै चाहिँ हाम्रो ऋषि दाई अभिनय गरेको गीत छ एउटा।
हजुर
जस्तो 5वटा गीतमा तपाईँको छुट्टा छुट्टै मन्त्रीहरू उ गर्छ।
हजुर
जगाए नि नेपालमा तिम्रै नाम कोर्न पाऊ, तिम्रै नाम कोर्न पाऊ, नेपालमा तिमीलाई खुसी पारी मर्न पाऊ, खुसी पारी मर्न पाऊ। हिमाल पहाड तराई मिली बन्यौ नेपाली, जहाँ गए नि नाम राखेका यही वीर नेपाली। हामी नेपाली नेपाली वीर नेपाली, हामी नेपाली नेपाली वीर नेपाली। भनेर टुडी खेलमा पनि अस्ति लाखौँ दर्शक सामु गीत पस्किने चाहिँ अवसर पाएको थिएँ मैले। निकै रुचाइदिनु भएको छ यस्ता गीतहरू। मलाई गर्व लाग्छ अरू गीतभन्दा देशप्रेम, जहाँ म आफै चाहिँ प्रत्येक हप्ता फोहोरको डङ्गरमा बुट लाएर चाहिँ देश सफा गर्न हिँड्ने मान्छे। म त्यसै आफूलाई म व्यवसायिक कलाकार पनि भन्न चाहँदैन, वास्तवमा म देशप्रेम कलाकार चाहिँ हो।
हजुर। अब जस्तो कि अब चाहिँ के सोच्नु भएको छ? अब जस्तो यो एल्बम गर्दै हुनुहुन्छ, अब एल्बम पछि चाहिँ के गर्ने तयारीमा हुनुहुन्छ?
एल्बम पछाडि थुप्रै गीतहरू आउँदैछ, पेन्डिङमा छन् मेरा। कार्टुन क्रुसँग कुरा भइरहेको छ। यता हाम्रो नवीन रावलजी ओइ छक्कै छैन कोही, उहाँसँग पनि गीत अडियो रिलिज भइसकेको छ, के अरे अडियो रेडी भएको छ, जो समीक्षा अधिकारी 13 वर्ष बहिनी र उहाँले मैले चाहिँ रेकर्ड भइसकेको छ त्यो गीतहरू। जे होस् 5-7वटा गीतहरू चाहिँ राम्रो राम्रो गीतहरू आउँदैछ। त्यस पछाडि मेरो आफ्नै व्यवसाय छ, मेरो आफ्नो समाजसेवा गरिरहेको छु। नेपाली दर्शकहरूलाई मिठा मिठा गीत दिन पाऊँ भन्न पनि चाहन्छु मैले। म दिनेछु अवश्य, मैले आफूले कति सक्छु। वास्तवमा म पनि तपाईँको चाहिँ एउटा धनाढ्य बाबुको छोरा चाहिँ होइन, किनकि लाखौँ पैसा भएर चाहिँ इन्डस्ट्रीमा पोख्न आएको होइन। म आफ्नो मेहनतले जति कमाउन सक्छु त्यति मात्र आफ्नो उसमा गीतमा लगन लाउनेछु मैले।
हजुर, जस्तो कि तपाईँलाई सोध्न चाहेँ, तपाईँले चाहिँ अब के प्लानिङ गर्दै हुनुहुन्छ अब आउने दिनहरूमा?
मेरो चाहिँ अब खासै प्लानिङ मैले त्यस्तो लङ टर्मसम्म चाहिँ सोचिसकेको छैन, तर अब यही इन्डस्ट्रीमा केही गर्नुपर्छ भन्ने एउटा सोच विचार राखेर अगाडि बढ्दैछु।
हजुर हजुर। अब हामी चाहिँ करिब करिब अन्त्यतिर छौँ।
हजुर,
आफ्नो दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
एकदम सम्झिन चाहन्छु मैले यो माया पिरतीको जुन उसमा सहकार्य गर्नुभयो मोलिसा आले मगरलाई पनि सम्झिन चाहन्छु। बहिनीसँगै हुन पाएको भए, भान्जीसँगै हुन पाए रमाइलो हुन्थ्यो होला। उहाँको मम्मीप्रति आभार प्रकट गर्न चाहन्छु। विशेष गरी मलाई यो क्षेत्रसम्म अहिलेसम्म यहाँसम्म ल्याउने आदरणीय गुरु लोकबहादुर टन्डन, मेरो बुवा मम्मी, मेरो फ्यामिली र यसै गरी काठमाडौँमा कर्मथलमा आदरणीय दिदीहरू हुनुहुन्छ, सन्ता दिदी, यसै गरी सम्पूर्ण अभियान परिवार, नैना दिदी, कविता दिदी, प्रिसिला, रानु निरौला दिदीलाई पनि सम्झिन चाहन्छु। निकै राम्रो गीत गाउनुहुन्छ, सबैलाई सम्झिन चाहन्छु। र पछिल्लो चरणमा मलाई जतिले सपोर्ट गर्नुभएको छ, जतिले एउटा देशप्रेम गायक भनेर चिन अवसर दिनुभएको छ, सबैप्रति धन्यवाद दिन चाहन्छु। यहाँको माया सधैँ पाइरहनेछु भन्ने आशा गर्न चाहन्छु। ओएसनेपाल वास्तवमा सबैभन्दा चाहिँ राम्रो च्यानल पनि लाग्छ मलाई। यसले धेरै कुराहरू समेटेको हुन्छ, आफैमा लोकप्रियता पनि छ, अझ लोकप्रियता राम्रो राम्रो कन्टेन्टहरूले चाहिँ प्रस्फुटन गर्न पनि आग्रह गर्न चाहन्छु। निकै राम्रो छ। तपाईँ सब मिलनजी, बिन्ताजी, तपाईँ सबैलाई चाहिँ विशेष आभार प्रकट गर्न चाहन्छु।
हजुर, thank you. त्यस अन्त्यमा के भन्न चाहनुहुन्छ?
हस्, अनि अब फेरि आज यो ओएसनेपालसँग जुट्न पाइयो होइन, तिलकजीले गर्दाखेरि यहाँसम्म आइयो।
हजुर
भोलिको दिनहरूमा पनि तिलकजीको गीतहरू गरिराख्न पाऊँ होइन, मलाई कुनै पनि गीतमा नबिर्सनु होला।
हजुर
उहाँको एकदम राम्रो राम्रो गीतहरू छ, कमिङ लाइनमा बसिरहेको छ, कुनै न कुनै गीतहरूमा गर्न पाऊँ होइन।
हजुर
अनि त्यसपछि मलाई सुशील तामाङ भनेर चिन्नुहुने सम्पूर्ण मेरो आदरणीय के भन्ने अब साथी इष्टमित्रदेखि लिएर फेसबुकदेखि इन्स्टाग्रामदेखि सबै जसले मलाई चिन्नुहुन्छ उहाँहरूप्रति चाहिँ एकदम आभार व्यक्त गर्न चाहन्छु। अहिले माया पिरती भन्ने आयो, एकदम ट्रेन्डिङमा छ, अहिले 23 24मा पुगेछ।
अझै पनि सेयर गरिदिनुहोस्, माया गरिदिनुहोस् है, यही नै भन्न चाहन्छु।
हस्, thank you.
हस्।